खै हट हट, ल बाई बाई। ल आन्टी गएको। So welcome back to my channel. Hope you guys. So hello and namaste everyone. Hope you guys are fine. हजुरहरू पनि सन्चै आरामै हुनुहुन्छ होला र म नि एकदमै फिट एन्ड फाइन छ है त। सो यो डेली भ्लगको एपिसोड 3 हो है त। सो टक्कसँगले आज हरिवन जानुपर्ने हुन्छ। सो अफिसमा नि ओभरै काम छ है। सो आजदेखि हामी छुट्टा नाम। सो अब निस्किनु पर्ने हुन्छ टक्क लगाएर ल बस्नु। सो अङ्कललाई अलिकति त्यहाँ अगाडि छोडिदिनु पर्ने हुन्छ। त्यसपछि म र सञ्जीव अङ्कल चाहिँ हरियनतिर लागिदिनु पर्ने हुन्छ। उहाँको नि अब यता ग्यारेजतिर काम छ अरे गाडीको, अनि म चाहिँ त्यहाँ छोडेर अब म चाहिँ हरियनतिर लागिदिनु पर्ने हुन्छ गाइज। त्यही हो।
बिहान जाने होइन, पेसेन्जर बोकेर हिँड्नु पर्ने।
ल चल्दै गयो यार। ल आज हरियन चलपल हुन्छ, बागमती चलपल सक्यो। ल बिस्तारै। सो केटाहरू चाहिँ आज चाहिँ घाम लाग्दैन, अझ यसो नुहाइदिउँ भनेको घामै नलाग्ला जस्तो भयो। सो चिसो चिसै मौसम छ केटाहरू आज चाहिँ, तर खासै अस्तिको जस्तो चाहिँ चिसो छैन आज। ओ घाम आयो त, यतातिर चाहिँ अलि बेसी आएको छ घाम। हरियनतिर जाँदा जाँदा चाहिँ छ्याङ्गै आओस्। ओहो त्यो बसको तलबाट कस्तो गयो चरा। जाने न तु यो खुदको यो नजाने क्यों। कत्रो हौ टायर यो गाडीको त नि। कुन चाहिँ एउटा अगाडिको हो? यहाँ ट्रकको काम हुँदैछ। ल हामी यहाँबाट छुट्टिनु पर्ने हुन्छ अरे के। ल ल। सो गाइज यहाँ चाहिँ अङ्कललाई छोडिदिएँ। यहाँ चाहिँ अलिकति ग्यारेजको काम रहेछ अङ्कलको होइन, नयाँ गाडी लिनुभएको रहेछ नि त साउले, त्यसो के के बनाउनु पर्ने अरे, अनि त्यसको लागि। ल केटा हो, अब चाहिँ हामी यहाँबाट अफिसतिर लाग्नुपर्ने हुन्छ। यहाँ चाहिँ अलिकति घाम लाग्ला लाग्ला जस्तो चाहिँ सोचिरहेको थिएँ, तर यहाँ त झन् घामै छैन। पुरै धुम्म, पुरै त नभनौँ, अलिअलि जे होस् अगाडि चाहिँ देखिरहेको छ, त्यही हो। कस्तो धुलो हाने यार। यहाँ चाहिँ के हुनु लागेको रहेछ? लोसारको पारी जानुपर्ने हुन्छ। के के हो चिया सिया रहेछ यार, भाइले आएको होला। टक्क लगाएर ल्यापटप स्यापटप राखौँ, यहाँ एकछिन काम गर्नुपर्ने हुन्छ, अनि एकछिनपछि भेट्छु है त। सो गाइज टक्कसँगले अब चाहिँ अहिलेको चाहिँ टक्क लगाएर 7:25 भएको छ। सो अहिले चाहिँ हामी कपाल काट्न जानुपर्ने हुन्छ है त। सो दिउँसो आएर नभ्याएर आज दिनभरि अफिसमै बित्यो टाइम है। सो यसो कपाल काट्न जाउँ हाम्रो सुजित दोस्तकोमा। के भयो, चिसो लाग्यो। सो यसो कपाल सपाल काटिदिउँ है त। कति भइसक्यो, एक महिनै भइसक्यो कपाल नकाटेको। सो यसो गएर केटा हो कपाल काटिदिनु पर्ने हुन्छ टक्कसँगले। सो यहाँ चाहिँ ट्राफिक भिड छ, मार्छ मामाले फेरि थाहा भयो भने त। साउन्ड यस्तो छ नि त। कति हेर्नुपर्छ, 2000 त छ कि छैन यार। 2000 चाहियो रे, 2000। 2000 त छैन, 1200 छ। हुन्छ?
1200 मात्रै छ।
बाइकवाला के भी चाहिए ब्लॉक बनावेला बुझला।
सो गाइज, अब चाहिँ यसो कपाल सपाल काट्नुपर्ने हुन्छ हाम्रो दोस्तको पसलमा।
भोलि चाहिँदैन मिसिन। ए लोहार भाइको ए
सो दोस्त चाहिँ यहीँ छ टक्कसँगले। सो केटा हो, अब चाहिँ कपाल काट्नुपर्ने हुन्छ होइन त दोस्त?
पुरा हो, सही हो।
यस ल। फाइनली गाइज, हामी चाहिँ अब रिसाइसकेको छौँ, टट्ट लाएर कपाल सपाल कटिङ पनि भइसक्यो। सो गाइज, आजको दिन यस्तै भयो। सो टट्ट लाएर अर्को दिन भेट्नुपर्ने हुन्छ भ्लगमा। So guys, till then bye bye.